कस्तो अलकट्टा ठाउँ हो यो। म भर्खरै नाच्दै थिएँ, खै म नाचेको मञ्च कहाँ छ? म कहाँ आइपुगेँ? कहाँ आइपुगेँ म? मेरो मञ्च खै, खै म नाच्ने गरेको मञ्च कहाँ पुग्यो?
मेरो मादल खोइ?
सबैजना सुतिसकेछ। ए, एकजना साथी हुनुहुँदो रहेछ। कमरेड, कमरेड, के खोजिरहनु भएको?
म भर्खरै नाच्दै थिएँ, मेरो मञ्च हरायो। म अनेकोटमा नाच्दै थिएँ। हो, म अनेकोटमा नाच्दै थिएँ।
हो, तपाईँ अनेकोटमा नाच्दै हुनुहुन्थ्यो, म भावामा मादल बजाइरहेको थिएँ।
तर मेरो मादल खोइ?
खोइ मेरो मादल?
मेरो मादल खोइ? यो हाम्रो कहाँ होला?
मञ्च हराइसक्यो, दर्पण हराइसक्यो, सब सिस्टम हराइसक्यो। तपाईँ के गर्न खोज्नुहुन्छ? गीत गाउँदै थिएँ म। मेरो हातको माइक माइक लगेको छ। कुन चाहिँ थापाले लग्यो होला? किन भाग्ने?
क्रान्ति गर्न त ज्यान पनि त जोगाउनु पर्यो नि। है। म तपाईँहरूको शरीरमा रगतको काँटाहरू जस्तो किन देखिन्छु?
ल, के लागेछ? के को रगत लागेछ? के को रङ हो कि?
हो, मलाई सम्झना हुन थाल्यो, मलाई सम्झना हुन थाल्यो कमरेड। हाम्रो भौतिक शरीर अब हामीसँग छैन। हो, हामीले यो संसार त्यागिसक्यौँ। हो, हामीलाई लगेर गाडे दुश्मनहरूले, हामीलाई लगेर।
के गर्नुभएको तपाईँले यस्तो?
बजाइरहेको थिएँ, अचानक बन्दुक पड्केको आवाज आयो। बन्दुकको गोलीले मेरो मादल पार पारेको थियो। म एकचोटि त जुरुक्क उठेको पनि थिएँ, तर त्यसपछि के भयो थाहा भएन। यो अनुकण्ठार ठाउँ, यो अनुकण्ठार ठाउँ कुन हो? यो कुन ठाउँ हो?
होइन, मेरो माइक कहाँ हरायो भने? मेरो लुगामा यो रगतले टाटेर कताबाट आयो? हामी कहाँ छौँ कमरेड? कमरेड, हामी कहाँ छौँ भन्नुहोस् न। तपाईँ त भन्नुहोस् कमरेड, हामी कहाँ छौँ?
मैले भनिसकेँ, हाम्रो भौतिक शरीर हामीसँग छैन।
मतलब
मतलब हामीले शहादत प्राप्त गरिसक्यौँ।
मतलब हामीले संसार त्यागिसक्यौँ।
हो, हामी शहीद भइसक्यौँ।
त्यसो नभन्नुहोस् न कमरेड, मेरो त म घर जानु छ। मेरी आमा भोकै रोइ, बा बेपत्ता भएको वर्षौँ भइसक्यो। कमरेड, म जसरी पनि बेलुका घर जानै पर्छ।
यो असम्भव छ, सम्भव छैन।
किन किन नजिस्किनुहोस् न कमरेड, कमरेड उहाँलाई नजिस्किन भनिदिनुहोस् न, नजिस्किन भनिदिनुहोस् न कमरेड।
चुप लाग्नुहोस्, नरुनुहोस्। तपाईँ आफू रोएर अरूलाई रुवाउने काम नगर्नुहोस्। यता हेर्नुहोस्, मलाई हेर्नुहोस्, म रोएको छ? मुटु त मेरो जस्तो दह्रो हुनु पर्यो नि। बिहे गरेको 3 महिना पनि नबित्दै मैले श्रीमतीलाई छाडेर जनताको मुक्तिको खातिर जनयुद्धमा होमिएको थिएँ। म अब आउँदैछु भनेर खबर पठाएको थिएँ, तर बिचारी आगोको टिममा बसेर मलाई पर्खिरहेको हो। खबर पनि पुग्यो कि पुगेन। यो के भयो मलाई? म किन बिउजियो, म किन बिउजियो?
तपाईँ किन यसो नदेख्ने कुरा गर्ने गर्छ? कमसेकम सत्य कुरा त बोल्नुहोस् न। हामी मरिसक्यौँ भनेर यो झुट हो भनेर भन्नुहोस् न। यो सपना हो भनेर भन्नुहोस् न। म यो सपनाबाट बिउजिन चाहन्छु।
धेर हल्ला गरेर केही फाइदा छैन। हामीले हाम्रो भौतिक शरीर त्यागिसक्यौँ, बुझ्नुहोस्। सत्य कुरा सधैँ सत्य हुन्छ। एउटा कुरा विचार गर्नुहोस्, हाम्रो भौतिक शरीर हामीसँग छैन, हामी मरिसक्यौँ।
चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, बस्नुहोस्। यसरी झगडा गरेर हुन्छ? कमरेड, तपाईँ जनयुद्धमा कसरी होमिनु?
सुदूरपश्चिममा पर्छ मेरो घर। गरिब परिवार थियो मेरो। घरको एक्लो छोरो हुँ म। अरू दिदीबहिनीहरू थिए। गाउँमा साहु र सामन्तहरू धेरै थिए। बाआमालाई घर धन्दा धान्नै गाह्रो हुन्थ्यो। हाम्रो परिवार तिनै साहुहरूको घरमा काम गर्ने गर्थ्यो। बा हली हुन्थ्यो अनि म गोठालो। दिदीबहिनी र आमा उनीहरूको भाँडा र घाँसपात काट्ने काम गर्थ्यो। एक दिन सेना आएर बालाई उठाएर लग्यो। खै बा अहिलेसम्म पनि फर्किनु भएको छैन। दिदीबहिनीहरू पनि कहाँ थिए कहाँ पुगे। साहुले बालाई माओवादी हो भनेर सुराप गरेको थियो अरे। त्यसपछि मैले घर छोडेँ। आमा पनि बिरामी हुनुहुन्थ्यो। म त्यही बाको बाटोमा लागेको हो कमरेड।
पूर्वमा पर्छ मेरो घर। जनयुद्धको सुरुवातबाटै म पार्टीको होल्ड टाइमर भइसकेको थिएँ। मैले राजनीति विद्यार्थी छँदैदेखि सुरु गरेँ। बिहा गर्दा मैले मेरी श्रीमतीलाई म आन्दोलनमा लागेको छु भनेर भनेको पनि थिइनँ। जनताको जीवनस्तर र दुःख देखेर म आन्दोलनमा होमिएको। मेरो मध्यमवर्गीय परिवार, म आन्दोलनमा हिँडेको परिवारलाई त्यति मन परेको पनि थिएन। मेरी श्रीमती बिचारी के भन्नुभएको थियो, कस्तो पीडा पर्यो होला मनमा।
मेरी आमा घरमा एक्लै थियो, दाइ शहीद भयो, कोही छैन घरमा। मलाई घर पुऱ्याइदिनुहोस् न कमरेड, कमरेड मलाई घर पुऱ्याइदिनुहोस् न।
ए सम्झाउनुहोस् न, सम्झाउनुहोस्।
चुप, यो मलाई होइन, मलाई घर पुऱ्याइदिनुहोस् न।
अनि कमरेड, तपाईँ चाहिँ आन्दोलनमा कसरी लाग्नु?
मेरा हजुरबा राणा शासनको विरुद्धमा लाग्नु, मेरा बा पञ्चायतको विरुद्धमा, अनि म पछि जनयुद्धमा होमिएँ, फुर्सद सामन्तीको विरुद्धमा। सुदूर पूर्वमा हो मेरो घर। मेरो गाउँ अन्याय र अत्याचारले व्यक्त थियो। हो, ठुला बडाको सेवा नगरी खान पाइन्थ्यो त्यहाँ। 36 सालतिर मेरो बुवा जेल पर्नुभयो, मेरो दाइ र भाउजू पनि जेल पर्नुभयो। आमाले जसो तसो हुर्काउनु भयो मलाई। जब मैले बुझ्न थालेँ, विद्रोहका कुरा गर्न थालेँ, मलाई समाते कोर्रा लगाउन थाले ठुला बडाहरूले। त्यसपछि म त्यहाँबाट उम्किएर जनयुद्धमा गएँ। हो, अनेकोटमा म नाच्दै थिएँ। आकाश धुलो मैलो हुँदै थियो। एक हुल सेनाहरू आए। हो, तिनीहरू शाही सेना थिए। घर जला घिसार्दै लगे। म अर्धचेत थिएँ, अलिअलि याद छ मलाई। कहाँ कहाँ आए, ढुङ्गाले थिचे जस्तो, माटोले थिचे जस्तो, बोल्न खोज्दा बोल्न सकिनँ, सास फेर्न सकिनँ मैले। हो, यसरी नै कैयौँ साथीहरूले पुरेका छन् दुश्मनहरूले। कमरेड, तर मलाई अफसोस छैन। म देश र जनताको लागि लड्दा लड्दै शहीद भएको छु। तर अगाडि के हुन्छ भन्ने कुरा नभन्नु।
के हामी साँच्चीकै शहीद भएका हौँ र?
हो, देशले रगत माग्यो, हामीले दियौँ, यसमा अफसोस नमान्नुहोस्। अनि तपाईँ आन्दोलनमा कसरी?
परिवर्तनका खातिर मेरा दाजु शहीद भए। म मेरो दाजुको सपना पुरा गर्नको लागि जनयुद्धमा हिँडेको हुँ। देश र जनताको खातिर लड्नुभएको रे मेरो दाजु।
पख्नु न, पख्नु, ल, के भन्नु छ भन्नु, ल ल ल ल, के भन्नु छ ल
धेरै के भन्नु खुब लाग्यो।
नाटक चाहिँ सकिँदैन, हेर्नु न, मान्छे ठुलो भएको छ, कस्तो नटङ्की भएको क्या।
के गर्नु लाग्यो?
सहयोग
के चाहियो? खुब लाग्यो।
इङ्ग्रेजी आमै बोल्नुपर्छ।
होइन,
लु के तपाईँको के भन्नु छ ल भन्नु न त, ल भन्नु, के मान्छे के मान्छे गर्नु ल भन्नुहोस्।
धेरै के छ भन्नु? मेरो छोरा अनेकोटमा नाच्दा नाच्दा सहयोग भयो। आखिर के भयो? खै के पाइरहनु? अहिले फेरि यहाँ नाटक खेल्दैছি, नाटक त गर्दैছি।
पख्नुहोस्, सहयोग चाहिँ आमा हुनुहुँदो रहेछ तपाईँ। यहाँ कतिजना आउनु भएको छ, कति धेरै आउनु भएको छ तपाईँकै छोराका साथीहरू,
के साथी छ?
तपाईँकै छोरासँग आन्दोलनमा लाग्नेहरू क्या।
के भयो? आन्दोलन सन्चो छ त?
त्यति बेलाको अवस्था र अहिले अलिक फरक छ क्या। आमा कुरा बुझ्नु न, एकछिन बस्नुहोस्।
छैन।
त्यसो अब नयाँ क्रान्ति सुरु हुन्छ क्या आमा, छोराको सपना पुरा हुन्छ। नआत्तिनुहोस्,